यो चाहिँ कफीको उत्पादन क्षेत्र रहेछ। यहाँ चाहिँ यहीँ बनाएको अर्ग्यानिक कफी कस्तो हुन्छ, let's try.
This the animal luwak, yeah?
यहाँको एकदम खतरै हुन्छ अरे कफी, यहाँको टेस्ट। त्यो पनि आगोमा पकाएको होला सायद।
This the animal eat the coffee. They processing in the stomach and then come out from the poo, yeah? That's very expensive coffee in the world.
ए, यसैले खाएर हगेको चाहिँ सबभन्दा महँगो हुन्छ।
We call luwak coffee.
बिरालोले बिरालोले ए
यसले खाएर हगेको गु हुन्छ नि, यो बनबिरालो क्या, यही रहेछ।
के भन्छ यसलाई? बुझ्यो।
कफीबाट यसले खाएर हगेको चाहिँ
त्यसले चाहिँ then after
हो,
Yeah.
के हो औषधि होइन?
कफी खाएर, कफीको उहरू खाएर यसले हगेको वर्ल्डमा सबसे धेरै नै महँगो बिक्ने यो।
त्यो चाहिँ सबभन्दा विश्वकै सबभन्दा महँगो कफी के। गु खानु मान्छेले यसले खाएर कफी खाएर त्यो हगेको चाहिँ त्यस्तो हुन्छ।
But this one still have the skin. And then remove the skin and then roasting over there, yeah? That's around 1 hour to roasting until like this the color black.
यस्तो
अनि फर्स्टमा खाएर चाहिँ
खाएर हग्छ होइन,
Yeah. And this all spices we grow in here, yeah? We selling the shop also for making the tea. This is lemongrass, cinnamon, black and white pepper, aromatic ginger.
त्यसलाई प्रोसेसिङ गरेर
This all have our country also.
Yeah, I just explained. Because we selling spices.
We know all about this.
Yeah. Okay, you can tasting coffee inside, yeah?
Okay.
Here.
यस्तो मिठो टेस्ट म तपाईँलाई यहाँ सरसर्ती देखाउन चाहेँ। हामीलाई चाहिँ यहाँ टेस्टको लागि 12 कपमा 12 थरी चाहिँ कफीहरू ल्याएर राखिन्छ। जस्तै यो भयो कोकोनट फ्लेभर, यो भयो केसर फ्लेभर, यो भयो यहाँको के अब चर्चित फुल अथवा यो के भन्छ त्यो हो, त्यसैमा मिक्स गरेर मिलाएर निकालिएको यो लेमन अथवा जुनार फ्लेभर, यो एभोकाडो फ्लेभर, यो रहेको छ भेनिला फ्लेभर, यस्तै यस्तै डट डट होइन।
यो मध्ये कुन मिठो रहेछ?
यो मध्येमा यो मिठो छ मलाई, अर्को एउटा यो मिठो छ। ओके, कोकोनट कफी र भेनिला कफी मलाई चाहिँ एकदमै मजा लाग्यो। यो दुईवटा चाहिँ यहाँको बिनहरू के कसो बनाउनु मिल्ने रहेछ भने म अलिकति घरमा पनि लानेछु।
Don't bring more. I just give just 12 tester for example only, yeah?
Okay
Later you buy the powder that there.
okay, how much for powder?
Later I will show in the shop also you can
Okay,
ए, यिनीहरू त्यो
see how big the packet.
बुझेँ, बेच्नलाई बुझिसकेँ मैले, अघि नै बुझेँ हो कि यसको बिनहरू कफीको पाउडरहरू बेच्ने हो कि यो विदेशीहरूको लागि भनेको यो भयो।
बेच्नलाई चाहिँ राखेको
यो टेस्टको लागि यस्तो ल्याएको थियौँ है भनेर साथीभाइलाई उहाँलाई खुवाउँदाखेरि पनि कस्तो बवाल रहेछ भन्ने भयो नि त। ल है गाइस, तिन थरी चिया चाहिँ यहाँनिर फ्रीमा आउने रहेछ, हामी टेस्ट गर्न गइरहेका छौँ। र यो बिरालाको गुबाट बनेको कफी पनि महँगो चाहिँ महँगो हुँदो रहेछ।
गुबाटै आउने यसमा फ्लेभर
त्यसको यहाँ चाहिँ प्राइस 50,000 के 50,000 यहाँको पैसा पर्ने रहेछ। त्यो भनेको नेपाली कति जति भयो, 60 छ कति हजार, 600। Not expensive,
कुन मिठो लाग्यो
एकदमै मिठो। यो दुधवाला है, दुध होइन यो,
भेनिलावाला?
यो त बवाल मिठो रहेछ यार।
यहाँ राखौँ न सबैले पाल्यो, सबै थरी हो क्या यो, 12 को 12 थरी हो, सबै चाख्नु
यो पनि बवाल छ यार, ठिक छ होला। होइन 12को 12 थरी होइन।
नत्र भने तिनीहरू मिलाएर जहाँ खाती राख्ने अर्को टक्क
ओहो बवालै छ त
हो त 12को 12 थरी रहेछ कि।
त्यहीँ खाएर त्यहीँ राख्नु।
होइन,
लेमन जिन्जर
त्यहाँ राखिदिएको छ त, यी फुलमाथि नै राखिदिएको छ त, कुन कस्तो भनेर।
जिन्जर
भेनिला हाम्रो फ्लेभरहरू।
यो भयो कोकोनटको भयो, यो रातो भयो, यो भयो कि यो चाहिँ नरिवलको।
रोस्केल ल्याउँ त, रोस्केल कस्तो रहेछ?
यसको टेस्टी छ त यार, यो त अचम्मै लाग्यो यार मलाई त।
यो मिठो छ एउटा
यो हो
त्यही हो बिरला गएको त्यो त्यहाँ
बिरालाई अहिलेसम्म आएको छैन।
त्यही हो बिरला,
छैन भने यहाँ फोटोमा हुन्छ तल हेर्नु नि थाहा भइहाल्छ नि।
महँगै छ हो, 50,000।
बिरला गु चाहिँ त्यो हो 50,000।
This also good.
अब यसमा मलाई चाहिँ त्यो मन पर्यो।
मलाई सबसे मन पर्यो भने चाहिँ यही हो। यो चाहिँ के रहेछ यो? कफी भेनिला।
भेनिला फ्लेभर हो क्या।
ओहो यार, यो त चिज बल्ल पो पाइयो त यार, लाने एभोकाडो कफी सबै राम्रो छ यार, मिठो चिज चाहिँ लामो पनि खाइदिने हो। बिस्कुट भेनिला गुड
भिन्दै हो।
ठिक ठिकै हो, यो पनि ठिक ठिकै हो, यो ठिक छ।
एभोकाडो कस्तो रहेछ?
एभोकाडो ठिक छ है। मलाई चाहिँ त्यो बिरालाको गुवालाई एउटा अर्डर गरिदिनु। के हो यो?
अरू कुन मनपर्छ तपाईँलाई?
म त उयो कुन चाहिँ हो, यो खाने।
भेनिला, भेनिला this.
यो
Ginger हो त्यो।
यहाँबाट अब म कफी अर्डर गर्न जाँदैछु। यहाँ चाहिँ कफी किन्ने स्टोरमा आइसकेका छौँ। मलाई चाहिँ एकदम बेस्ट लागेको अब जे होस् भेनिला र कोकोनटको हो। अब आफूले किन्न सक्ने खालको बजेटको रहेछ भनेदेखि यति धेरै भेराइटीहरू छ
This all thing you try already in the table, yeah?
यो धेरै यो लगाएर काम छैन।
होइन। यहाँनिर हेर्छु म
Same price, 140,000.
सर हेरियो, आफूले अब किन्न सक्ने बजेटको रहेछ भनेदेखि किन्ने नै छु। कुन चाहिँ हो? फर
200 gram, 180.
180,000। थोरै महँगो भए पनि जे होस् ठिक छ। महँगो भए पनि 7,50,000 रहेछ यो। यसले खाएर हग्या चाहिँ। अब यसको के हो रहेछ महत्त्व, खतरै रहेछ है रहन चाहिँ। अब यो ठिक हो रहेछ भने त हेरौँ, let's see. म चाहिँ एउटा भेनिला अथवा कोकोनटको लिन्छु।
Same price, 140,000.
कोकोनट 25 अक्टोबर 27 सम्म रहेछ।
यहाँको सबभन्दा महँगो भने चाहिँ यो रहेछ क्या,
त्यही बिरालाको सबैले खाने पनि लाने पनि, त्यही भएर धेरै पनि छ नि त।
बिरालाको चाहिँ यो।
ल है गाइस, मैले चाहिँ आज यो किनेको छु उहाँहरूसँग। ल लगभग 2,80,000को दुई प्याकेट, एउटा भेनिला फ्लेभर, एउटा लिइसकेको छु है त। ल thank you very much.
Thank you guys.
Thank you.
Okay, coffee is so good.
Thank you.
Okay,
And this cocoa imitate the chocolate.
Coco.
Yeah, later they become yellow color when they ripe. Yeah, and then we use the seed inside.
This is bird. Bird eating.
A squirrel. Squirrel.
square.